दाङकी गौरी घिमिरेको विवाह 2068 सालमा सल्यानका रूपक ओलीसँग भयो। विवाह गरेर सल्यान गएपछि गौरीलाई अब जिन्दगी कसरी अघि बढ्छ भन्ने चिन्ताले निकै सतायो। बिहेको केही समयपछि यो दम्पतिले दाङ झरेर केही पेसा गर्ने निधो गर्यो। सुरुमा उहाँहरूले मासु पसल, त्यसपछि मोटरसाइकल वर्कसप चलाउनुभयो। नेपालको कमाइले खासै उँभो लाग्ने नदेखेपछि गौरीका श्रीमान रूपक विदेश जानुभयो। श्रीमानले खाडी मुलुकमा कमाएर यता पैसा पठाउन थालेपछि गौरीलाई फेरि आफूले पनि केही गर्नुपर्छ भन्ने लाग्यो। त्यसैले उहाँले आफ्ना भाइहरूले मोटरसाइकल वर्कसप चलाएकै छेउमा मोटरसाइकल धुने काम थाल्नुभयो।
बुढो विदेश जानुभयो अनि अब यतापट्टि भाइहरूले को सहयोगले गर्दा मैले पनि यता अरू व्यापार गर्ने भन्दा आफ्नो काम आफै गर्छु भनेर व्यापार यो बाइक धुलाई नै गर्न लागेको।
खाडीमा रहेका श्रीमान वर्ष दुई वर्षमा आउजाउ गरिरहनुहुन्छ। गौरीले बाइक धुने काम गरेर घर खर्च मात्रै चलाउनुहुन्न, बचत पनि गर्नुहुन्छ। उहाँका दुईजना छोराहरू आर्जिस र शुभम निजी विद्यालयमा पढ्छन्। छेउमा आफ्नै भाइहरूको पसल भएकाले गौरीलाई केही सहज छ। अहिले उहाँले तरकारी र फलफुल पनि बेच्न थाल्नु भएको छ।
15-20वटा धोइन्थ्यो, कहिले अब खाली बस्न पनि पर्थ्यो। त्यही भएर अब यता फलफुल पसल पनि अब साइडमा गर्नु पर्यो। अनि त्यस्तै किन खाली बस्ने र सधैँ एकनास हुँदैन भनेर फलफुल पसल गर्न लागेको।
दशैं तिहार मनाउन नेपाल आउनुभएका गौरीका श्रीमान रूपक अहिले यतै हुनुहुन्छ। झन्डै 10 वर्ष खाडीमा बसेर कमाएको पैसाले घोराईमा घडेरी र देउखुरीमा केही जग्गा जोडिएको छ। श्रीमतीले घर खर्च आफैले कमाउने भएपछि विदेशको झन्डै 50 लाखको कमाइले घडेरी र केही जग्गा जोडिएको रूपक बताउनुहुन्छ।
विदेश 6-7 वर्ष जति विदेश बसियो, अलिअलि कमाइयो, केही पैसा कमाएर जग्गा जमिन अलिकति दाङ घोराइमा किन्ने जोडियो अलिकति। अनि त्यहाँदेखि अब म विदेश आउने जाने निरन्तर गरिरहन्छु।
रूपकले खाडीबाट पठाएको रेमिट्यान्स र गौरीले स्वदेशमा गरेको मेहनतले यो परिवारमा समृद्धि भित्रिएको छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारीको रिपोर्ट।